हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूकै अमृतमानको। आज खासै त्यस्तो स्पेसली खास त्यस्तो केही हुनेवाला भ्लग चाहिँ छैन र पनि अब मेरो त्यही हो, अब सामान्य भ्लगहरू। अब म आज खास स्पेसली भन्नुपर्दा चाहिँ रासन लिन, घरमा रासन सिद्धिरहेको थियो, रासन लिन जानुपर्ने छ। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई नयाँ जानकारी दिँदै जानेछु। रासन चाहिँ हामीले तल भाइ कहाँ यहाँ हाम्रो घरदेखि थोरै तल लिने गरेको छु। अब म तपाईँहरूलाई एकैचोटि रासन पसलमा भेट्नेछु है त। ठिकै रहेछ, त्यो बहिनी नै रहेछ झन् आनन्द भयो। यहाँबाट चाहिँ हामीले रासन खाने गरेको लगभग आजभन्दा 8 वर्ष अगाडिदेखि हो। यहाँ चाहिँ मेरो कान्छो भाइले चाहिँ फुल अब यहाँनिर चाहिँ त्यही हो, कान्छो भाइ पनि अब भन्नुपर्दा एकचोटि विदेश पनि गएर आएको हो। त्यही अब साँच्ची यो हाम्रो कान्छो भाइको नाम, मैले कान्छो भाइ कान्छो भाइ भन्छ, वास्तवमा नाम चाहिँ के हो बाबु? ए प्रवीण हो है। अनि अस्ति नि भनौँ न युरोप चाहिँ कुन देशमा गएको रे? बुल्गेरिया गएर अनि त्यहाँपछि लगभग कति महिना चाहिँ बसेर कति वर्ष चाहिँ बसेर आएको हो?
6 महिना जति बसेर।
ए 6 महिना जति बस्यो। अनि त्यहाँपछि के अब कामै गर्न नसकेर फर्किएको कि के त नि?
त्यस्तै भनौँ।
होइन, अब त्यो त्यस्तो अब एजेन्टले पठाएको थ्रोको मार्फत चाहिँ जे होस् जे जति काम उनीहरूले भनेर त्यही नै काम भेट्या हो त
काम त हो।
होटेलकै है। ल ठिकै छ। अब यही हो आजको खासै त्यस्तो भिडियो स्पेसली त्यस्तो केही त खासै छैन। अब मैले यहाँनिर रासन लिन आएको ठाउँमा चाहिँ मेरो अब यहाँ बहिनी हुनुहुन्छ, बहिनी चाहिँ अब साउनी भइहाल्यो। अब यहाँनिर मेरो कान्छा भाइ नि अब साउ नै भइहाल्यो होइन। अब त्यही हो, यहाँ खासै त्यस्तो स्पेसली मेरो भिडियो त आज त त्यस्तो केही पनि छैन। त्यही हो, अब घर बसिरहेको छु अनि रासन लिन आएको थिएँ। अनि रासन लिन आउँदाखेरि अब जे होस् अब मेरो भ्युवर्सहरूको लागि भयो नि अब के कस्तो कहाँबाट रासन लिने गरे रहेछ भनेर चाहिँ मैले चाहिँ यहीँनिर चाहिँ अब रासन लिने गरेको छु। त्यही हो भिडियो, खास त्यस्तो केही पनि छैन है त। मैले चाहिँ अब यहीँनिर अब रासन लिन थालेको चाहिँ लगभग 8 वर्ष भइसक्यो। यहाँ चाहिँ हाम्रो अगाडि चाहिँ यहाँ गणेश थानको मन्दिर पर्छ भने यो हाम्रो पसल वरपरको सिन चाहिँ यस्तो हुन्छ है त। ल ए उसको शर्मिलाको प्रत्येक भिडियोमा छ। यहाँ चाहिँ आज यहाँ चाहिँ मैले खाने गरेको चामल चाहिँ पल चामल नै प्राय खाने गरिरहेको छु। अब त्यही हो, अब नि यहाँबाट तेलहरू लिनु पर्यो। अनि यहाँनिर अब यो साबुनहरू, चिनीहरू चाहिन्छ कि चाहिँदैन?
चियापत्ती आधा किलो दियो।
200 ग्रामको भए पुग्छ। ल त अहिले हामीले लिनुपर्ने सामान चाहिँ अब बिस्कुट लियौँ, चिनी लियौँ, नुन लियौँ, तेलहरू लियौँ। यहाँनिर अब चाइनिज सामानहरू अब दुईजना छौँ, दुईजनाको लागि अब सामान चाहिँ खासै के नै चाहिन्छ र यहाँ हाम्रो भाइले चाहिँ यहाँनिर हामीलाई सामान दिनलाई चाहिँ पुरै एकदम सर्भ गरिरहेछन् है। अब यताउति त्यही हो। अब
मिट मसला छ नि त।
अहिलेलाई हामीसँग
हालिसक्यो होइन, मैले चाहिँ
ल त यहाँ हामीले सामान थप्दा थप्दा सामानको भण्डारै भइसक्यो। यहाँ दुईजना दिदी भाइले चाहिँ यहाँनिर हाम्रो सामानलाई चाहिँ भण्डारो गरिसके। त्यही हो, अब खासै त्यस्तो अब यही रासन लिनु थियो, रासनकै लागि आएछौँ है त हामी।
साबुनले दिनु होइन, यो चाहिँ मजाले
नयाँ हो अनि कस्तो रहेछ हेर्नु त अरे के अनि राम्रो राम्रो छ भने अनि
यो पनि
यस्तै आउँछ नि।
ल अहिले हाम्रो किलमेल चाहिँ सबै सिद्धियो। अब त्यहाँनिर रासन लिन आएको थियौँ, त्यो रासन चाहिँ अब सबै सम्पन्न भयो। अब हामी घर फर्किँदैछौँ है त। यहाँ चाहिँ अहिले सामान चाहिँ अब झोलामा भाइले चाहिँ अब फटाफट राखिदिँदैछन्। त्यही हो, अब यहाँनिर रासन नलिएको नि अब हाम्रो धेरै नै भयो, लगभग मोटामोटी 2 महिना जति भइसकेछ। पैसा दिन पनि यसपालि चाहिँ अलिकति ढिलै भएको थियो। त्यस्तै हो। अब यहाँनिर सिद्धियो, अब सामान प्याक गर्छौँ अनि त्यसपछि अब चाहिँ हामी घर जानुपर्छ है त।
Some things I can't fix feels heavy on your chest. I wish I could carry the weight all on my back. Colors now faded. There's only so much hoping that I can do, but I'd rather lose than lose you. Do what you gotta do, what you gotta do to be you again. Do what you gotta do, what you gotta do to put your heart to rest. I'll keep waiting as long as it takes. Do what you gotta do, what you gotta do to be you, you, you again.
सामान लिएर अहिले फर्किँदैछौँ। यहाँनिर सामान चाहिँ मैले बोकिरहेको छु। त्यही हो, अब सामान किन्यौँ। रासन धेरै भइसकेको थियो नलिएको, रासन पनि सिद्धिरहेको थियो। अनि हामी चाहिँ अब घर फर्किँदैछौँ है त। यहाँ चाहिँ शर्मिलाले यता हेर त सामान मजाले घामसाम नि मजाले लागिरहेछ। त्यही हो, अब यहाँबाट चाहिँ हामी घर फर्किँदैछौँ है त। जान त हामी माथिको बाटो जाने गरेको थियो, फर्किँदा चाहिँ यो बाटो अलिकति सजिलो हुन्छ। यहाँनिर घरको आवाजले चाहिँ पुरै डिस्टर्ब गराइरहेछ है त। ल अब घर पनि आइपुग्यौँ। खाना नखाइकन हामी सामान लिन गएको थियौँ, सामान पनि लिएर आयौँ। अब खाना खानुपर्छ है त। ल घर आइपुग्यो। गर्मी पनि अलिक गर्मी नै बढिरहेछ। त्यही हो, घर आइपुग्यौँ। अब के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी फेरि दिँदै जानेछु है त। रासन लिएर घरमा आइसक्यौँ हामीले। यहाँनिर अब चामल चाहिँ त्यो भाइले चाहिँ एकछिन पछि भन्नाले अब बेलुका बेलुका ल्याइदिन्छ, किनभने अहिले चामलको जरुरत पनि थिएन। अहिले चाहिँ हामी खाली हात किन आउने भनेर चाहिँ हामीले सामान बोकेर आएछौँ है त। यहाँनिर शर्मिलाले चाहिँ सामानहरू थन्काइ मन्काइ गर्दैछिन्, यहाँनिर तेलहरू राख्दैछिन्। त्यही हो, अब सामानहरू अब चाहि नै हाल्छ। यहाँनिर हामी चाहिँ यो आज फ्यामिली तेल लिएर आएछौँ। अब यो फ्यामिली तेलहरू यहाँनिर चाहिने चाहिँ यहाँ एउटा निकालेछौँ भने अर्को चाहिँ यहाँनिर स्टक राख्ने गरेको छ। त्यही हो, अब घरको अब भिडियो नि अब के कति अब बनाउनु पर्ने भिडियोहरू मैले अब जे होस् कन्टिन्यू बनाइ नै रहेको छु। त्यही अब घरको नयाँ नौलो अपडेटहरू म तपाईँहरूलाई जानकारी दिइ नै गएको छु र कन्टिन्युस नै दिने गरिरहेको छु है त। ल यहाँ शर्मिलाले चाहिँ सामान थन्काइरहेको छिन् भने त्यही हो। यता चाहिँ अब बुद्धिबहादुर चाहिँ खाना, तिमीले खाना खा हो? ल यहाँ चाहिँ अब तिनी चाहिँ यहाँ आनन्दले मोबाइल चलाएर बसिरहेछन्। यो जेठ महिनाको नजारा चाहिँ यस्तो छ है त। मजाले घाम लागेको छ, हावा चलिरहेछ। अनि यहाँ पारिपट्टि चाहिँ भट्टाभट घरहरू बन्ने क्रममै छ। अब यहाँनिर आज फर्मा सर्मा ठोकेर चाहिँ ढलान सलान फेरि यहाँ मेरो कान्छो भाइलाई ठ्याक्कै भेट होला। ल चामल भरे भन्ठानेको ठ्याक्क अहिले आइपुग्यो है त। यहाँनिर भाइले जस ल हेलो हेलो, ल भाइले अहिले तुरुन्त नै चामल ल्याइदिइहालेछन्। खुसी नै लाग्यो, मैले त भरे सोचेको थिएँ, भाइले आफ्नै स्कुटरमा चाहिँ ल्याइदिएछन् त है त। त्यही हो। अब वैशाख जेठ महिनाको यो 2 महिनामा चाहिँ मजाले चाहिँ टन्टलापुर घाम लागेर चाहिँ 2-3 दिन भएको थियो, पानी सानी पर्ला पर्ला जस्तो भएको थियो। यहाँ भाइले चाहिँ चामल ल्याइदिँदैछन्। ल ल मेरो भाइ धेरै धेरै धन्यवाद, बिचरा कति दुःख गरेको छ मेरो भाइले, कान्छो भाइले।
धन्यवाद।
ल त ल ल भाइ ल ल ओके ओके ल।
है दिदी।
फाइनली हाम्रो चामल पनि आइपुग्यो, पल चामल। बिचरा त्यो कान्छो भाइले चाहिँ बिचरा भरे ल्याइदिएला भनेर सोचेको थिएँ, अहिले नै ल्याइदिएँ है त। हिजो मेलम्चीको पानीको पहिरो लागेर हामीले दुईजना मिलेर एकदम 1000 लिटरकोमा नि टन्नै भरेका छौँ। अब यहाँनिर जताततै पानी पानी छ है त। यो मेलम्चीको पानी नआउनु आउँदै आउँदैन, आइसकेपछि चाहिँ मेलम्चीको पानी चाहिँ यहाँनिर भुइँभरि उयो यहाँ शर्मिलाले प्रेसर कुकर दुइटामा शुद्ध पानी भरेर राखिरहेको छिन्। अब के भन्ने, पानीको उसलाई त्यत्तिकै लोभ लाग्छ। अनि हामीसँग चाहिँ हिजोकै यो लौका र राँगाको मासु थियो, हिजोकै तरकारीले हामीलाई पुगिहाल्छ भनेर चाहिँ हामीले चाहिँ तरकारी पकाएनौँ। ल अब यहाँनिर भात पनि खाएको छैनौँ, अहिले लगभग 12 बज्न लागिसक्यो। अब भोक पनि लागिसक्यो, पसल गएको थियौँ, रासन सासन लिएर आयौँ। अब रासन सासन लिएर आइसकेर अब चामल सामल नि भाइले कान्छो भाइले ल्याइदिइसकेका छन्। अब हामी खाना खान्छौँ है त। हेलो डेनी, ओ डेनी, ल ल डेनी। आज चाहिँ मलाई किन किन बाहिरकै भिडियो चाहिँ एकदम लिउँ लिउँ जस्तो लागिरहेछ, किनभने बाहिर मजाले घाम लागेर चाहिँ आनन्द देख्दै एकदमै मनै प्रफुल्ल भएर मनै एकदम एकदम हर्ष उत्साह भइरहेछ, किनभने बाहिरको नजारा आज असाध्यै राम्रो देखिया छ। ल त अब म भात खान लागिरहेको छु। ल अब म काम गर्न सुरु गरेँ। अब यो पहिल्यै यो शर्मिलाले चाहिँ यसरी कुच्याएर राखिसकेका छिन्। अब म चाहिँ यसलाई चाहिँ 8 आकारको चाहिँ बनाउनु पर्ने हुन्छ, यो 8 जस्तो पाराले। किन्न पनि अब बजारतिर गयो, एकछिन रासन सासन किनेर ल्याइयो। अब रासनको लागि पनि अब ढुक्क भइहाल्यो। अब म काम गर्दैछु। अब भिडियो बाहिरतिर बनाउन जाउँ भन्यो भने बिहानसम्म कस्तो मजाले पानी परिरहेको थियो, अहिले अब 81 बिहानसम्म कति राम्रो घाम लागिरहेको थियो भने अहिले 81 पानी पर्ला जस्तो भइसक्यो। अहिले पुरै बादल मडारिरहेछ। अब काम गर्छु, काम गरिरहेको छु। अब हामीले चाहिँ यसरी आकार दिन पर्ने हुन्छ, यस्तो आकार बनाउनु पर्ने हुन्छ। यहाँ मैले बनाइसकेको छु यति धेरै चाहिँ। ल यसरी यति धेरै बनाइसकेको छु। यहाँ अझै बाँकी छ, यति धेरै बाँकी, अझै बाँकी नै छ। हिजो नि खासै काम गर्न पाइनँ। हिजो पनि म अब उता वनस्थलीतिर गएको थिएँ त्यही सुनको लागि। अनि उता दिदीको, माइली दिदीको घरतिर नि गएको थिएँ।
अनि त्यही भएर हिजो नि खासै त्यति धेरै काम गर्न पाइनँ। गर्न त नगरे होइन, मैले हिजो बेलुका नि गरेको छु, 8:30 बजीसम्म रातिसम्म नै गरेको थिएँ। अब म आजबाट चाहिँ अब मेरो सबै भनौँ न बाहिरी समस्याहरू लगभग मोटामोटी सबै सिद्धियो। अब म भट्टाभट काम मात्रै गर्नु पर्ने हुन्छ, काम नै गरिरहन्छु। अब म यसो मौका मिलेको खण्डमा चाहिँ म भिडियोहरू बनाउनलाई चाहिँ राम्रो कतैतिर जान पाइयो भने जान्छु, नत्र भने यो कामको चाहिँ मेरो अलिकति हतार छ, त्यही हो। यो पिस पनि छ, धेरै नै निकै नै छ, लगभग 1200-1300 पिस जस्तो चाहिँ यसरी घुमाउनु पर्ने हुन्छ यो पिस नि। अझै मलाई भोलि दिनभरि नै लाग्छ होला यो घुमाउनलाई मात्रै नि। यस्तो मिलाउँदै गर्नुपर्ने हुन्छ, मिलाउँदै अनि त्यहाँपछि गर्नुपर्ने हुन्छ। अब पुरै अब कामै मात्रै गरे भिडियो बनाउँ भने त अब निकै लामो नै हुन्छ। त्यही हो, अब यही थियो आजको भिडियो। अब अरू त के नै भन्नु छ र तपाईँहरूलाई, जे होस् मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै यो भिडियोबाट अब चाहिँ म छुट्टिन चाहन्छु। लौ त अब एक लाइक गरिदिन चाहिँ नबिर्सिदिनु होला भन्दै म तपाईँहरूलाई फेरि अर्को सामु के कस्तो नयाँ जानकारी हुन्छ, नयाँ नयाँ तपाईँहरूको सामु फेरि नयाँ भिडियो लिएर आउने छु। त्यतिन्जेलको लागि अहिले चाहिँ म बिदा लिन्छु। लौ त बाई बाई है त।